पस्ने बित्तिकै चाहिँ त्यो फुडाउने बेलामा चाहिँ केपी ओली चोर भन्यो, केपी ओली चोर भन्यो, कसैको कुरा लिन केपी ओली चोर, ओइ केपी ओली चोर भनेर त्यति मात्र भन्यो।
सुनहरू छ। अब सबै सामानको यहाँ हिसाब हामी गर्दैछौँ त सुनहरू 100 तोलाभन्दा बढी गएको छ।
कान्छाराम तामाङ जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको घर ध्वस्त भइराख्दाखेरि आमा बखानिनु भएको छ, रुनु भएको छ। कति दुःख सुख गरेर उहाँहरूले यो घर जोड्नु भएको थियो होला, सबै लुटपाट भएको छ, चोरी भएको छ। अहिले बस्ने ठाउँसम्म छैन आमा, बस्ने ठाउँसम्म छैन। कहाँ बसिराख्नु भएको छ नि?
छैन, अहिले बाहिर बसेको छ भतिजाकोमा।
आफन्तहरूकोमा होइन?
हजुर हजुर
यो जुन प्रकारले बर्बर तरिकाले तपाईँहरूकोमा जुन प्रकारको यो लुटपाट भयो, तोडफोड भयो, उहाँहरूलाई के भन्नु छ, तपाईँको माग के छ?
हजुर। मलाई त अब नभएको नभएको कुरा गरेर यस्तो गर्यो। मेरो अब मैले कहीँबाट लिएको होइन, कहीँबाट भ्रष्टाचारी गरेर लिएको होइन। मेरो 14 वर्षको दिनको दुःख गरेर सास्ती गरेर छोरछोरी पढाएँ मैले। छोरछोरी पढेर मेरो छोरीहरू 12 पढेपछि मेरो छोरीहरू अस्ट्रेलिया गयो। मेरो छोरीहरूले उताबाट सुनहरू किनिदिने, उताबाट पैसाहरू पठाउने, यो सामानहरू किन्ने। मेरो ठुलो छोरीले किनिदिएको यो वासिङ मेसिन, वासिङ मेसिन ठुलो छोरीले किनेर जोडिदिएको।
हजुर, वासिङ मेसिन। शत्रु लागे हो कि तपाईँहरूलाई के भन्नु,
हजुर। खै मैले त के हो के हो, अब सबै आउँदै आउँदै हान्छ, मैले के भन्नु।
केही बुझ्नै सक्नु भएन है? त
मैले दुःख सास्ती गरेर जोडेको हो, मैले कसैको एक पैसा लिएर खाएको पनि छैन। मेरो कम्पनी चलाएर मैले गरेको हो। मलाई त्यही भन्नु।
भनेपछि दोषीलाई कडाभन्दा कडा कारबाही होस्।
हजुर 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 हजुर
तपाईँहरू चाहिँ बाल बाल बाँच्नु भयो नि त। हुन्छ ल, अब यो ज्यान रहे त होइन, ऊ भन्छ नि होइन, सबै सकुशल हुनुहुन्छ।
मेरो त हुनु पर्यो, हुनु पर्यो।
यसमा त सरकारले कारवाही गर्ला, क्षतिपूर्ति होला, इन्सुरेन्स होला।
हजुर हजुर। मेरो त उनीहरूले आगो लाउँथ्यो, म भित्रको भित्र बस्यो, मलाई आगो लगाइदियो भनेर बसेपछि केही गरेन, छुइनँ, यति पनि छुइनँ छुनु चाहिँ हामीलाई।
अबदेखि हजुर हुन्छ, हामी टेन्सन नगर्नु होला, मान्यज्यू हुनुहुन्छ होइन, उहाँहरूले सरकारले केही गर्ला नि है त।
हजुर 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 हस् ल।
हस् हस्। अब हामी माथिको दृश्य यहाँ के के भएको छ साराका सारा सबै दृश्य माथि गएर, माथि घरसम्मै गएर उहाँको सिरान तलासम्म सबै चोरी लुटपाट भएको छ, त्यो सबै देखाउनेछौँ र मान्यज्यूसँग केही कुराकानी पनि गर्नेछौँ।
बाबु उहीँ हेर्न गएको
हजुर।
तामाङ गाडीलाई माथि ल्याएर जलायो, धेरै सामान जलायो गाडीमा।
तामाको गएको।
ए तामा गागडी यहाँसम्म ल्याए यिनीहरूले, यो पनि लानु खोजेको थियो यिनीहरूले।
लानु खोज्ने, लाने, त्यो हाल्ने।
गर्ला सबै हाम्रो अफिसहरू थियो।
यस्तो राम्रो सजाउनु भएको थियो यहाँ, ल हेर्नुहोस्,
यस्तो राम्रो चिटिक्कको अफिस बनाउनु भएको थियो, यो पनि ध्वस्त बनाउनु भएछ।
केही छैन माथि,
केही छैन बाँकी। हामी एकचोटि आएको थियौँ होइन अनुप सर, दुईचोटि आएको थियौँ यो अफिसमा इन्टरभ्यूको लागि।
दुईचोटि आएको थियौँ हामी।
अहिले एकदमै यस्तो हालत।
यति बेला हामी चर्चित पूर्व मान्य जो कान्छाराम तामाङज्यूको निवासमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ भ्रष्टाचार विरुद्ध उहाँले आवाज उठाउनु भएको थियो र चाहिँ कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बर्खास्त गर्दा उहाँले आवाज उठाउनु भएको थियो। उहाँको घरलाई सम्म आन्दोलनकारीहरूले छाडेको छैन र हामी
यही सजिलो हुन्छ उहाँले गरेको।
हुन्छ र हामी भित्र जान्छौँ, उहाँसँग केही कुराकानी गर्नेछौँ। चर्चित पूर्व मान्य कान्छाराम तामाङज्यू।
यसो गर, तिमी 3-4 जना केटाहरू ल्याएर
ल हेर्नुहोस् यो दृश्य।
त्यो मिनी ट्रक ल्याएर घरमा उयो घर आजबाट सफा गर्नुपर्छ।
यो
हजुर।
एउटा ल्याएर पुग्छ, एउटा ल्याएर आउने, एउटा ल्याएर
सबै क्षतिहरू सबै भएको छ। यो सबै सजावटको सामान केही छैन, सिसाहरू सबै ध्वस्त छ।
ओहो,
कति सामान चोरी भयो त्यो हामीलाई केही अब
हेर्नु नि यहीँ।
यो सब तोडफोड भएको छ है।
याद सबै तोडफोड।
ल हेर भाइहरू लाउँछ हेर। यो एउटा कहानी छ। यो यहाँ खोसेर राखेको यो सुट हामीहरू यो शरद दाई हामीहरू थाइल्यान्ड गएको थियौँ।
थाइल्यान्ड गएको बेला हामी उहीँ गएको बेला ल्याएको थियो नि त धेरै सुट।
जिपछिरिङ लामाले यही कपडा सिलाउनलाई ल्याङ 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 गरिरहेको के, अनि जिपछिरिङ अरू कपडा हेऱ्यो यो चाहिँ सिलाउनु भयो, सिलाउनु यो कपडा यो त खोसेर आएको कपडाहरू यो।
बारहरू हो यो सबै, सबै ध्वस्त छ।
नमस्कार, म अहिले यहाँ घरतिरै साथीहरू आएको छ, साथीहरू दुःख देखाउँदैछु।
यो किचनको यो सोपहरू केही पनि छैन, सबै फुटिसक्यो।
यो किचन सबै यतासम्म छिर्यो।
सबै फुटिसक्यो सामानहरू।
ओ my God.
थाल साल अब यो चोरेको कति सामान लाग्यो केही रेकर्डै छैन, धेरै सामान लाग्यो।
सुरुजीलाई झन् है।
सबै सजावट सबै सामान
फर्स्टवाला भिडियो चाहिँ छ मसँग चाहिने भए।
हजुरले पनि खिच्नु भएको छ?
फर्स्टवाला छ है।
फुटेज पाउन सकिन्छ?
अहिले अलिकति हुन्छ सकौँ होइन।
म दिन्छु तपाईँलाई।
यो कसरी बचाउनु भयो तपाईँहरूले?
हात खाँदै हुँदो रहेछ।
अब उनीहरूले यहाँ आगो बालिरहेको थियो होइन, अनि आगो बालिसके पछाडि चाहिँ त्यो हाम्रो यो जुन यो हात पुस्ने टालो त्यहाँ हालेर ग्यासहरू सबै अन गरेर बालिरहेको थियो होइन।
हजुर हजुर।
अनि बालिराख्दाखेरि चाहिँ अनि ठ्याक्कै देखेर हामीले बन्द गरिदियो त्यो होइन। अनि फेरि माथिको कोठामा गएर रक्सी हालेर अनि फेरि लाइटर जलाएर फेरि माथि पनि बाल्न खोजेको थियो होइन।
हजुर,
अनि त्यो बाल्दाखेरि फेरि सँगसँगै हामी गएँ होइन, गएर अनि फेरि त्यो पनि हामीले निभाइदियो क्या। निभाइदिइसके पछाडि चाहिँ अनि त्यसपछि चाहिँ तोडफोड सुरु भयो कि।
के भन्नुभएको थियो उहाँहरूले?
उहाँहरूले त केही पनि नभने फोडिदिने मात्रै।
हजुर हजुर, जेन्जीहरू नै आउनु भएको थियो कि
जेनजी नै, अब जेनजी सबै मिक्स भनौँ न।
मिक्स हुनुहुन्थ्यो? मसिनो बच्चाहरू विद्यार्थीहरू पनि हुनुहुन्थ्यो?
स्टुडेन्ट नै भनेर स्टुडेन्ट नै थिएन होइन, जस्तै अब तपाईँहरू जतिकै एजको केटाहरू थियो कि।
हजुर। भनेपछि हामीलाई त जेन्जी बन्न मिलेन होला अहिले, 28 कति हो होइन?
ओ हो, त्यही त, जेनजी भनेर राम्रो प्रोटेस्ट तरिकाले चाहिँ उनीहरू आएको थिएन होइन, उनीहरूको इन्टेन्सन नै अब त्यही तरिकाकै थियो कि।
भनेपछि घुसपेट भयो। के भन्नुहुन्छ, यो दुःखद घडीमा छौँ, धन्न तपाईँहरूको चाहिँ अहिले घरसम्म त।
अब दुःखद घडीमा त अब के नै भन्नु हो र, अब तपाईँहरूले देखि नै हाल्नुभयो होइन, अब यहाँ के कस्तो भइरहेछ भनेर।
हजुर, यसको छानबिन होस्।
त्यसको छानबिन होस् र त्यो अब जति पनि मान्छे थियो त्यसलाई चाहिँ अब खोज तलास गरेर चाहिँ अलिकति त्यो तिनीहरूलाई चाहिँ होइन त्यही अनुसारको कारवाही चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर, चाहिँ छोरी यो घरको।
होइन होइन, म त बुहारी। हजुर।
हस्, thank you. हस्, thank you. ल यतापट्टि जान्छौँ हामी, उहाँसँग पनि कुराकानी गरौँ।
यो याद गर्नु चप्पल सिसाहरू सबै फुटेर दराज सराज सबै
सिसा छ। ल के अमूल्य ऊहरू पनि हराएको छ कि के छ सर?
सुनहरू छ। अब सबै सामानको यहाँ हिसाब हामी गर्दैछौँ त सुनहरू 100 तोलाभन्दा बढी गएको छ।
हजुर, सुनहरू 100 तोलाभन्दा बढी हरायो।
सबै फ्यामिलीको छोरीहरू सबैको थियो।
हजुर, भनेपछि यसको आउँदैछ, तपाईँहरू क्षति मूल्याङ्कन गर्दै हुनुहुन्छ।
यो होइन, अब मोटामोटी त थाहा भइसक्यो।
हजुर।
अब यो सामान घरमा, अब आफ्नो घरमा कति सामान कति अलिअलि सामान भयो सबै सामान, यो सबै सेट सामान त अब यो लुगा कपडाहरू सबै यो ध्वस्त, दराज फोरेर यहीँ एसीहरू केही सबै फुटायो।
हजुर
यो लुगा यहाँ आगो लाउने झुलमा आगो लाउनु खोजेको छ, पछि
हजुर, कहाँ आगो लाउनु खोजेको थिएँ?
यो झुलमा लाग्यो।
यहाँनिर।
पछि उहाँ बुहारीले सुजाता हजुर तपाईँ इन्टरभ्यू लिनुभयो, उहाँले चाहिँ
ओहो हो हो।
ए उहाँहरूले रोक्नुभयो है।
बचाउनु खोज्ने आयो अनि निभाउनु भयो सबै दराज सबै फुटाएर एसीहरू यस्तो छ सबै छरिभरि लुटलाट, केही सामान चेकहरू च्यातेर सबै कम्पनी चेक लिएको
केही नै छैन बिजोग।
चेकहरू पनि है। हिजो केही बनाएको रहेछ।
एक दुईवटा चाहिँ खस्यो, एउटा बुहारीको चिलरी र नातिको ब्याग खोस्यो, नातिको त्यो गिटारसम्म लगिदियो सानो।
रुमहरू सबै लुटपाट सबै फोडफाड केही छैन बाँकी,
हजुर।
अनि यो दर चाहिँ हिजो खोलेर हिजो हामीले तल
ओहो, छिर्न बाँकी र पस्न फोरफार गर्नु बाँकी केही छैन।
कहीँ कुनै कोठा बाँकी छैन सबै तोड।
कुनै कोठा बाँकी छैन होइन त। यता वासरुम रहेछ है।
बन्दुक त के लान्थ्यो त्यो चोरले, फुटाइदियो, भाँचिदिन्थ्यो होला भनौँ न, फुटाउनु के फुटाउँथ्यो र।
वासरुम पनि बिजोकै बनाइदिएको रहेछ है।
अब
हेर्नुहोस् त, सबै वासरुम पनि।
ल यतापट्टि है।
लाउनु सब माथि छ।
यतापट्टि यो सबै यो दराजमा चाहिँ अलिअलि सामान थियो बच्यो भनेको खासै त्यत्रो यो घडीहरू अरूतिर त्यस्तै वस्तुहरू थियो, त्यो चाहिँ जोगियो।
हजुर।
दराज लडाएछ तर यो पुरानो दराज दह्रो भएर उनीहरूले केही फोर्ने केही चिज पाएन, चाबी तुझ भन्ने कुरो पनि भएन।
हजुर,
यो लडेछ तर चाहिँ यहाँ घडीहरू म अलि राम्रो चिजहरू के के थियो,
यो दराजको चाहिँ सामान बच्यो।
यो सामान अलि भएको जे थियो त्यो बच्यो, अरू सबै केही छैन, एसीहरू सबै फुटपाट छ, तोडफोड।
हजुर। ओहो, ध्वस्त ध्वस्त, यो हेर्नै सकिने अवस्था छैन। ल अब यता माथि जान्छौँ हामी, अर्को तला माथि सिरानैसम्म पुगेछ नि साथीहरू।
हो सब कहीँ बाँकी छैन, यो सजावट सबै यो ध्वस्त केही छैन। अब
पूजा कोठामा पनि छोडेन भगवान्को उमा।
यो सिसाहरू फुट्यो है, यतापट्टि पनि फुट्यो।
ए चाबी ल्याउनु यहाँ खोइ।
हो, भगवान्को उमा पनि छोडेन यिनीहरूले।
ए भाउजू त्यहाँ
ए सुरेश,
ल
यो कहिले सफा गरिसक्ने है?
कसले?
तपाईँले पहिला माथि खिचेर आउनु नि,
ल यता आउनु।
यो चाबी ल्याऊ भन न।
भिडियो लास्ट पठाइदिनु नि।
ए नानी
उहाँको माथिको टप रुममा आइपुग्यौँ है,
यो पूजा कोठा सबै सबै फुटेर त्यो माथि यो
पूजा कोठामा। गड यस्तो ध्वस्त बनाइदिएछ ल यहाँसम्म।
झुमरको सबै यो सबै फुटाएर फ्यालेको छ, सिसा सबै ध्वस्त छ। त्यो सबै पल्टाएर यो पूजा कोठा हो, तर उनीहरूले केही थियो भन्ने आशंकाले फुटायो होला,
यहाँसम्म छोडेन है यिनीहरूले। ए यिनीहरूले भनेपछि त्यो सामानहरू खोजे लुटपाट गर्नलाई।
सामान खोजेको होला केही लुटपाटको लागि, अथवा विदेशमा गर्ने मान्छेहरूले जे पनि गर्ने भयो नि। अब यो नियतै फुटाउने, अब भए लगिने नभए फोडिदिने, त्यो खालको थियो। एउटा बाहिरबाट खिचिदिन्छ तपाईँ, आँगनको आउँछ गाडीहरूको।
हजुर, गाडीहरू दुईवटा गाडी जलेको छ।
दुईवटा हाइएस गाडी र स्कर्पियो गाडी फुट सबै आगो लागिरहेको।
उहाँले चढ्ने गाडी चाहिँ कुन हो?
उहाँ चढ्ने रामेछाप थियो, यो 94 13 रामेछाप थियो त्यो बेला होइन।
हजुर हजुर।
त्यो जोगियो एउटा यहाँ भयो जलाएर।
तपाईँले कसरी थाहा पाउनुभयो यहाँ छिर्यो भनेर? फोन आयो होला नि त।
फोन आउने घरबाट गयो नि, आयो युट्युब सबैले हालिहाल्यो नि सबै।
ए हजुर।
माथि चाबी लगाएको छ त, रहेछ त यो कोठामा। ल हेर्नुहोस् यहाँ।
ओ
भेटायो?
भेट्यो भेट्यो।
यो त उयो माथिको चाहिँ बहिनीले
कहाँ रहेछ?
घट्टुसम्म लगिदियो, अब टिभी कुरो छोडिदिनुहोस् न यहाँ। ओ त्यो मोबाइल चार्ज गर्ने त्यो समेत लगिदियो अब चाहिँ।
मोबाइलको चार्जरसम्म।
हिजो नै यो चाबी कहाँ हो?
अब हेर्नु यहाँ, हेर्नु यहाँ यो बियरको यो बियरको बक्स ए
कपडा सपडा सब लुटपाट।
Sir sir
त्यो हेर न केटा, तिमीहरू खुट्टा काट्छ है तिमीहरू, मैले भन्दैछु।
sir.
हेर्नु यहाँ सेन्टहरू थियो मेरो छोरीले ल्याइदिएको बाहिरबाट।
ए यार्सा गुम्बा सुम्बा सबै खाएछ त।
हेर न यो अब रक्सी, यो रक्सी एउटा साथीले ल्याइदिएको थियो, नाम नभन्नुहोस्।
Blue label
यस्तो रक्सी त यहाँ अब तपाईँ कुरो छोडिदिनु न यार। अब यहाँ अब
रक्सीको त के कुरा खाओस्।
राम्रोसँग गरे भए त्यस्तो पनि हुँदैन थियो होइन। यो त अब जेनजीको नाममा के भयो भने लुट्ने पाट्ने जम्मै
काँडाघारीमा
होइन, जेनजीले आन्दोलन गरेपछि सबै कुराको जिम्मेवारी
हुन्छ नि, लुट्ने मात्रै भए।
जम्मा 20जनाले तपाईँको मान्छे हेर्ने 4-5 हजार भाउजू, 20जना मान्छेले खुँडाहरू लिएर आएको थियो छाप त्यो सुकुमारी टोलमा बस्ने टोलीहरूले ल्याएर ड्याङ्गो ड्याङ काँडाहरू चुकी जलाइदियो।
लिनुपर्छ नि।
जम्मा 20जना, अरू 500जना हेर्ने,
आन्दोलन गर्नु अगाडि एकचोटि विचार गर्नुपर्छ नि।
जेनजी जेनजी सबै जेनजी भन्यो,
500जना प्रतिकार गरे हो।
सबै
सबैजना
सुतिसक्यो जेनजी, घर गइसक्यो बाहिर।
सुन हाल्दाले सुन हाल्दा यस्तो गर्ने
एक्ज्याक्ट जेनजी चाहिँ अब फर्स्ट डेमा अब उनीहरू
जेनजी भनेको टाप टोली हो, पासपोर्ट एक हातमा बोकेको छन् होइन, अलिकति के भयो भने विदेश गइहाल्ने हो कि।
निक्लियो, हामी त निक्लियो भन्छ। सुन हाल्दा यस्तो गरेर लाने पोकामा
ए
फर्स्ट डेमा अब तिनीहरू
भएको सुनहरू चाहिँ
यहाँबाट लग्यो जम्मै।
स्टुडेन्ट नाम लिनु भनेको तिनीहरू चाहिँ जेनजी नै हो होइन।
सबै सुन लग्यो नि बाबु, छोरीहरूको लग्यो नि सुन त।
जेनजी भयो भने एक हातमा पासपोर्ट,
यो मेरोभन्दा पनि यो तल उदेश त्यो पोको पोकै लग्यो,
टाप टोली हो क्या,
अहिले त अब हेर्नु
यो खलेर लाउने चाहिँ यो।
कति तोला जति लग्यो जम्मै?
बस्नुपर्ने हामी होइन,
हजुर
कति तोला जति लग्यो?
उनीहरू फेरि एक हातमा पासपोर्ट बोकेर बस्छ।
सुन त अब त्यो नानीहरूको ओरेको गर्दाखेरि बुहारी छोरी सबै मेरो
अलिकति के भयो कि एनओसी लिएर विदेश गइहाल्ने,
त्यस्तो
गर्दा थुप्रै पऱ्यो सुन चाहिँ, पैसाहरू चाहिँ थिएन।
थुप्रै लग्यो। कति लग्यो?
हजुर
पैसाहरू चाहिँ थिएन।
जेनजी भनेको टाप
हजुर चाहिँ
मलाई यो बाहिरबाट मैले पठाएको नानीहरूले
ए मार्ला जगाउँ आफ्नो ज्यान जोगाउनै यस्तो भयो, छिटो निक्ली छिटो निक्ली भन्छ।
म त अरू केही पनि ल्याइदिँदैन थियो।
ए
यो यसमा उदेश थियो, त्यो मोबाइलहरू यसमा थियो, मोबाइल घडी चाहिँ यसमा थियो।
ए तिनीहरू पनि लग्यो सब।
लग्यो सबै छोरी
हजुरहरूले ज्यान चाहिँ कसरी बचाउनु भयो?
ज्यानलाई चाहिँ हामीलाई त्यो केही गरेन, निक्ली
त्यो समेत लग्यो यार, चोरेर लानु।
त्यो त लुगा त पाए हुन्छ नि।
निक्ली आगो लाउने यहाँ लाने भने चोर्ने उनीहरू धेरै त लाने, अनि त्यो निक्ली निक्ली भन्छ हामीलाई,
यहाँ सिङ्गोहरू हेर न, यहाँ मेरो
हजुर
निक्ली भन्छ।
छोरीको
हजुर।
यस्तो दुःख गरेर सास्ती गरेर कसैले लुटेर। हजुर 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 खाने लाने सबै रक्सी खाने लाने फुडाउने।
उयो हेर्नु त उँभरि रक्सी खाने। अनि तपाईँहरूलाई चाहिँ कुटपिट गर्न खोजेको गरे?
कुटपिट चाहिँ गरेन, कुटपिट चाहिँ गरेन, निक्ली भन्ने, निक्ली भन्ने, म निक्लिँदा निक्लिँदैन यहीँबाट यहीँ जोल्छु भनेर बस्यो।
हजुर। अनि आगो चाहिँ 2-3 ठाउँ लाग्यो भन्नुभयो होइन?
आगो दुई तिन ठाउँ लाग्यो, बुहारी सँगसँगै, बुहारी र म चाहिँ सँगसँगैको सँगसँगै।
गएर बचाउनु भयो। हस् हस्।
हजुर हजुर तपाईँ
चाबी राख्नु है तपाईँको, तपाईँ राख्नु है।
चाबी चाबी।
ल ल ल ल ल चाबी म राख्छु, चाबी म राख्छु बाबु। अब
यस्तो विध्वंस गरेको छ यो, कल्पनै गर्न नसक्ने विध्वंस होइन?
दिदी आउँछ नि बाबु, कल्पना कलम लाने।
यो चाहिँ हजुरहरूको बेडरुम सुत्ने हो।
हजुर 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 सर।
कतिजना आएको थियो आमा यहाँ?
गनेन गनेन बाबु, हर्र हुरुङरुङ आयो। अनि हुरुङरुङ आएपछि हुरुङरुङ आयो, गन्ती चाहिँ गरेन, पछि हुरुङरुङ।
तपाईँहरूले भ्रष्टाचार गरेर बनाएको त होइन, दुःख मेहनत पसिनाले।
भगवान् त्यो भइ भयो भने त म त त्यस्तो चाहिँ भएर लिएको होइस भने चाहिँ म आजै तिर्नु उदेश गर्नु बाँकी। मैले 14 वर्षदेखिको के अरे 1400 थियो मैले सुन किन्ने बेलामा, 1400 तल थियो।
हजुर
मैले पहिला सुन लाउने बेलामा कति साल हो यो साल त्यो साल चाहिँ मैले जान्दैन। मेरो 14 वर्षको उमेरदेखिको मेरो यस्तो नष्ट पार्यो।
हजुर। के भन्नुहुन्छ अब? कारवाही त हुनु पर्यो उनीहरूलाई, तपाईँको सम्पत्ति क्षतिपूर्ति हुनु पर्यो।
हजुर कारबाही हुनु पर्यो। मेरो त अब के क्षतिपूर्ति भयो, मेरो त अब क्षतिपूर्ति भयो, मलाई मेरो ज्यान जोगाएर म बस्नु पर्यो, ज्यान जोगायो मेरो। यो मेरो तटफट नगरिदिए मेरो केही छैन, तटफट नगरिदियो भन्दाखेरि मानेन। अब गर्नु चाहिँ हामीलाई चाहिँ हातपात चाहिँ हालेन।
भनेपछि तपाईँले आगो लाउनु दिनु भएन 2-3 ठाउँ लाउँदा।
आगो लाउनु त जहाँसुकै आफै कुदियो नि। यो जुत्तासम्म त लगेको थिएँ बाबु, यो जुत्ता त मैले तल भर्याङमा पुगेर खसेको, त्यति बेला त्यो जुत्ताले हानु कि भन्यो, हानेन त्यो चाहिँ।
त्यस्तो भयो।
हजुर
के भन्नुहुन्छ सरकारसँग माग केही छ तपाईँको भनाइ?
अब सरकारसँग माग त मेरो यो के होला त, हजुरहरूले गरिदिनुहोस्, त्यो त त्यही हो मेरो।
अझै आँखामा आँसु चाहिँ सुकेको छैन, सुत्न सक्नु भएको छैन आमा।
सुकेको छैन बाबु। नाति थियो, 7 वर्षको नाति थियो, त्यो नाति जोगाउनु चाहिँ, त्यो नाति जोगाउनु कि म यो आगो लागेको जोगाउनु।
भनेपछि अब मरिएछ भन्ने सम्झिनु भयो।
हजुर हजुर मरेछ भनेर सम्झियो। भगवान्को कृपाले म बाँच्यो, यता तटफट भयो। अब हजुरहरूले अब के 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 हुन्छ त्यही भोग्नुहोस्।
हजुर, अझै मन डराइरहेछ, मन मानेको छैन, निन्द्रा लागेको।
हजुर हजुर, मन त मानेको छैन नि बाबु, मन त मानेको छैन नि। मैले दुःख सास्ती गरेर यहाँसम्म पुगेको। मैले मेरो छोरीहरूको सुन, बुहारीहरूको सुन, लाउने सुन, मेरो सुन सबै सारसुर गरेर लग्यो।
कति तोला जति सुन हरायो?
हजुर,
कति तोला जति हरायो?
कति तल त अब त्यो बिलसिल सबै डढाइदियो। अब कति तल त अब थियो सुनदानी त।
अन्दाजी 100 तोला जति थियो।
हजुर, त्यस्तो त थियो होला, थियो होला, थियो होला। अब त्यो यति तल यति तल भनेर आफूले किनेको होइन, छोरीहरूले पनि किनेको, छोरीहरूको छोरी बुहारी मेरो
कतिजना जति आउनु भएको थियो यो आन्दोलनकारीहरू अन्दाजी टन्नै थियो है?
टन्नै थियो आँगनमा त। भित्र पस्ने चाहिँ 30-40 जना जति थियो होला।
भित्र 30-40 जना पस्नुभयो?
30 अन्य चाहिँ अब गनेन सर, अब हुरुङ आउँछ, कहाँ गर्नु। त्यसले कस्तो भयो,
के भन्नुभयो उहाँहरूले? भ्रष्टाचारी भन्नुभयो कि केही आरोप लाउनु भयो?
केही भनेन, अरब लाइन केही भनेन, कसको घर हो आमा मात्र भन्यो।
भन्नुभयो आमा?
पस्ने बित्तिकै चाहिँ त्यो फुटाउने बेलामा चाहिँ केपी ओली चोर भन्यो, केपी ओली चोर भन्यो, कसैको कुरा लिन, केपी ओली चोर, ओइ केपी ओली चोर भनेर त्यति मात्र भन्यो।
एसीहरू केही सबै फुटायो।
हजुर
त्यो लुगा यहाँ आगो लाउने झुलमा आगो लाउनु खोजेको छ, पछि
हजुर। कहाँ आगो लाउनु खोजेको चाहिँ यहाँनिर?
त्यो झुलमा पछि उहाँ बुहारीले सुजाता आइजना हजुर तपाईँ इन्टरभ्यू लिनु, उहाँले चाहिँ
ओहो हो हो।
ए उहाँहरूले रोक्नुभयो है?
बचाउनु खोजेर यहाँ आयो अनि निभाउनु भयो। सबै ध्वस्त छ, दराज यस्तो फुटाएरै एसीहरू यस्तो छ, सबै छरीभरि लुटलाट, केही सामान चेकहरू च्यातेरै सबै कम्पनी चेक सेक भयो।
केही नै छैन बिजोग।
चेकहरू पनि है? हिजो केही बनाएको
एउटा बुहारीको चिलरी र नातिको ब्याग खोस्यो, नातिको त्यो किताबसम्म लग्यो
रुममा सबै लुटपाट सबै
हजुर।
साथमा।
फोडफाड केही छैन बाँकी,
अनि यो दर चाहिँ हिजो खोले भनेपछि हिजो हामीले तल
ओहो, छिर्न बाँकी र पस्न फोरफार गर्नु बाँकी केही छैन।
कहीँ कुनै कोठा बाँकी छैन, सबै तोडफोड।
कुनै कोठा बाँकी छैन होइन त? यता वासरुम रहेछ है,
बन्दुक त के लाने त्यो चोरले फुटाइदियो, भाँचिदिन्थ्यो होला भनौँ न, फुटाउनु के फुटाउँथ्यो र।
वासरुम पनि बिजोकै बनाइदिएको रहेछ है, हेर्नुहोस् त सबै वासरुम
अब
ल यतापट्टि
पनि।
ग्राउन्ड सब माथि छ,
है।
यतापट्टि यो सबै यो दराजमा चाहिँ अलिअलि सामान थियो, यो बच्यो भनेको
पूजा कोठा केही गरेको छैन,
हजुर।
खासै त्यत्रो यता घडीहरू अरू यतिर त्यस्तै वस्तुहरू थियो, त्यो चाहिँ जोगियो।
हजुर।
दराज लडाएछ, तर यो पुरानो दराज दह्रो भएर उनीहरूले केही फोर्ने केही चिज पाएन, चाबी तुझ भन्ने कुरो पनि भएन।
हजुर।
यो लडेछ, तर चाहिँ यहाँ घडीहरू अलि राम्रो चिजहरू के थियो,
यो दराजको चाहिँ सामान बच्यो।
यो सामान अलि भएको जे थियो त्यो बच्यो। अरू सबै के थियो एसीहरू सबै फुटपाट छ, तोडफोड।
हजुर। ओहो, ध्वस्त ध्वस्त, यहाँ हेर्नै सकिने अवस्था छैन। ल अब यता माथि जान्छौँ हामी, अर्को तला माथि सिरानैसम्म पुगेछ नि साथीहरू।
हो कहीँ बाँकी छैन। त्यो सजावट सबै यो ध्वस्त केही छैन यहाँको।
पैसा चिन्दैन अर्को त्यो मान्छे भन्ला पैसा थियो लग्यो भन्नुको त्यो काम अर्कोलाई अपराध गर्न चाहदिनँ। हेर न सिङ्गल माल्टको बोतल हेर न, हेर न बोतल यहाँसम्म छ भने यो फुटाएको छैन, पैसा सही गरेको।
पुगेन। सिङ्गल मालको बोर्डर।
यो चाहिँ पूजा कोठा हो, त्यहाँ सिसाहरू फुटेको छ अलिअलि,
हजुर। पूजा कोठामा पनि छोडेन भगवान्को उमा।
सिसाहरू फुटेको छ, यतापट्टि पनि फुट्यो।
तल पनि ए चाबी ल्याउनु यहाँ खै।
हो, भगवान्को उमा पनि छोडेन यिनीहरूले।
ए भाउजू त्यहाँ,
ए सुरेश
ए बाबु
ल हेर्नुहोस्।
यो कहिले सफा गरिसक्ने है?
कहिले कहिले।
देख्न सक्नुहुन्छ बिजोग बनाएको रहेछ।
तपाईँले पहिला माथि खिचेर आउनु
ल यता आउनु।
यो चाबी ल्याऊ भन।
नि, लास्ट बसेको
ए नानी
धनबहादुर आयो कि आएन?
कहाँ?
हामी उहाँको माथिको टप रुममा आइपुग्यौँ है,
यो पूजा कोठा सबै सबै फुटेर त्यो माथि यो
पूजा कोठामा। गड यस्तो ध्वस्त बनाइदिएछ ल यहाँसम्म।
झुमरको सबै यो सबै फुटाएर फ्यालेको छ, सिसा सबै ध्वस्त छ। त्यो सबै पर्दा यो पूजा कोठा हो, तर उनीहरूले केही थियो भन्ने आशंकाले फुटायो होला,
यहाँसम्म छोडेन है यिनीहरूले। ए यिनीहरूले भनेपछि त्यो सामानहरू खोजे लुटपाट गर्नलाई।
सामान खोजेको होला केही लुटपाटको लागि। अथवा विध्वंस गर्ने मान्छेहरूले जे पनि गर्ने भयो नि, अब त्यो नियतै फुटाउने, अब भए लग्ने नभए फोडिदिने, त्यो खालको।
हो
एउटा बाहिर खिच्नु तपाईँ आँगनको आउँछ गाडीहरूको,
हजुर। गाडी दुईवटा गाडी चलेको छ।
दुईवटा हाइएस गाडी र स्कोर्पियो गाडी फुट सबै आगो लागिरहेको।
उहाँले चढ्ने गाडी चाहिँ कुन हो?
उहाँ चढ्ने रामेछाप थियो, यो 94 13 रामेछाप थियो त्यो बेला हामी।
हजुर हजुर।
त्यो जोग्यो एउटा यहाँ भए जलाइहाल्थ्यो।
तपाईँले कसरी थाहा पाउनुभयो यहाँ छिर्यो भनेर? फोन आयो होला नि त।
फोन आउने घरबाटै हो नि आयो, युट्युब सबै हालिहाल्यो नि सबै।
ए हजुर।
माथि चाबी लगाएको छ त।